देख्यौ त पिए, बाटो अहिले कस्तो ग्राभलिङ गरेर सरर, जनताहरू त यहाँ त पुरै खुसी होलान् होइन? भोट त मलाई नै हान्छ नेपाली पनि, यो ट्याप्प ट्याप्प लाएर।
ठिकै छ मन्त्रीज्यू, 6 महिनामा हुने काम 5 वर्ष लागेकै छ, त्यही पनि जनताहरू चुपचाप छ।
अरे बाप रे, ये तो धोती खोल रहा है।
छाता मलाई उडाउन ल्याएको कि आफै उड्न ल्याएको? कस्तो छाता रहेछ यो पनि फेरि।
अब बाँकी समस्या भनेको यहाँकै स्थानीयहरूसँग बुझ्नुपर्छ।
त्यहाँ जनता हेरिरहेको जस्तो छ, त्यसलाई बोलाउ त। छाता मिलाउनु पऱ्यो, बेइज्जत हुन्छ।
ओ अङ्कल, यता आउनु, आउनु।
ए, मन्त्रीज्यू आउनुभएको। नमस्ते मन्त्रीज्यू।
नमस्ते।
हजुर, कति कामले पाल्नुभयो होला?
बाटोहरू मस्त बनाइदिएको छ, खुसी हुन्छ होला नि त तपाईँहरू त अब।
अब खुसी त त्यस्तै हो मन्त्रीज्यू। समस्या मेन चाहिँ के छ भन्दाखेरि, अघि मैले त्यो माथि 10 रुपियाँको सामान किनेको, त्यो 10 रुपियाँको सामान किन्दा मैले क्युआरबाट पैसा पे गर्दाखेरि चाहिँ उल्टो 11 रुपियाँ चार्ज काटिदियो के। अब 10 रुपियाँको सामानलाई मैले 21 रुपियाँ तिर्नु त?
समस्या यस्तो आएको रहेछ पिए, कसो गरौँ त?
लु यसो गरौँ अब।
कसो?
लु यो छाता समाउनु त। होइन, उहाँहरूले 10को सामान किन्दा 11 रुपियाँ जोडेर 21 रुपियाँ तिर्नुपर्छ। त्यसमा त्यही सामानलाई 100 रुपियाँ बनाइदियो भने 111 रुपियाँ तिर्न त गाह्रो मान्दैन। कि कसो हौ?
सही बात, सही बात, सही बात। पिए ट्यालेन्ट छ नि फेरि।
10को सामान 100 रुपियाँ?
कि यसो गरौँ न बरु अझै, मेरो मास्टर माइन्ड।
कस्तो गरौँ?
त्यो 100 होइन, 1000 पुऱ्याइदिउँ होइन, 1000मा त झन् प्रब्लमै छ, कहिले प्रब्लम हुँदैन 11 रुपियाँ तिर्नुलाई त। के छ विचार जनता?
होइन, होइन मन्त्रीज्यू, 100 नै ठिक छ।